हेलो सेवा, नमस्ते, welcome छ फेरि पनि तपाईहरुलाई वन्दना राई भ्लग्समा। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु र म पनि अहिलेसम्म सन्चै छु। आज नयाँ दिन नयाँ भ्लग लिएर तपाईहरुको सामु आइसकेको छु म। आज चाहिँ म मनाङ मुस्ताङ जान लागिरहेको। आज हेरौँ कहाँसम्म पुगिन्छ, बागलुङसम्म, बागलुङबाट खै पोखरासम्म पुगिन्छ कि कहाँसम्म पुगिन्छ थाहा छैन। हेर्नुहोला हाम्रो भिडियो। म सकेसम्म भिडियोहरू बनाउने कोसिस गर्नेछु र नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला र त्यसको छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त साथीहरू। पुरानो साथीहरूले त गरिसक्नु भएको होला, उहाँहरूलाई धेरै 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 धन्यवाद। म चाहिँ निस्किसकेँ, मलाई लाने गाडी आइसक्यो। मेरो छोरी मलाई पुऱ्याउन झोला बोकेर, तर आफै बोकिरहेको छ यत्रो झोला। अब मम्मी छिटो आइहाल्छ, कति दिनमा गर्छ? 3 दिनमा। आएपछि म कहीँ जान्न हेरिराख ल। अब आएपछि म कति हिँड्दै हिँड्दैन, घरभित्रै बस्छु। गाडी चाहिँ यही हुनुपर्छ, इभी भनेपछि इभी रे, इभी गाडी भनेको यही होला है। ल आइसियो। ल अब हामी यत्रो गाडीमा यति मात्रै होइन त, होइन? नमस्ते सम्झे, हामी यति मात्रै।
तिमी पनि जाने भयो होइन के अरे?
खाली गाडी छ, लानु पर्ला जस्तो छ हौ।
हिँड्नु जाउँ। प्रसन्ना।
लाग्यौँ, मुख खोल्नुहोस्।
मुख खोल्नुहोस् त।
मुख खोल्नुहोस् त।
हामी कहाँ हिँडेको?
मनाङ मुस्ताङ हिँडेको। अब हेर्दै जाउँ कहाँसम्म पुग्छौँ हामी।
है। जम्मा स्कर्पियोमा कतिजना? जम्मा 5जना।
5जना 6जना भयो होला हौ। 6जना भयो। हामी बिहान 5 बजीदेखि हिँडेको, अहिलेसम्म एकता बस्तीमै छौँ है। छोराहरू के किनेको? किनेको छोरो?
मेरो त एउटा टाउको ल्याइदिएको
मुख कुहिरो पारेर। सुदीप पनि हामीसँग फेरि जानुभयो है।
सुदीपलाई चाहिँ यसपालि लक लागिरहेछ।
भलग बनाउँदैछु।
मेरो
सोल्टिनी हुन्छ। लु बस, म भित्तामा बस्छु है।
बाँधिदिनुहोस् होइन, तपाईँको बाटो जम्मै हिँड्नै
लक्ष्मी के हुन्छ अरे भन्नु न?
हजुर।
मरेको कुखुरा के हुन्छ अरे?
ए होइन नि, मरेको कुखुरा त फेरि अलिकति चुस्की नखाइकन पच्दैन कि, त्यही भएर साह्रै गाह्रो छ हौ।
टोपी लाएर हेर, टोपी लगाएको थियो।
कस्तो जाडो भएको छ मलाई त।
टोपी पनि लगाएको पनि नपल्टाइकन।
गाइज। अनि फेरि चुस्की खायो भने मात्र मरेको कुखुरा पच्छ भन्ने कुरा। हल्का रमाइलो हो क्या।
यता सुदीप के पो छेत्री होइन?
मेरो सोल्ठी।
यता मेरो सोल्टी, अस्तिदेखि सोल्टी भएको। ऊ सोल्टी या छोरालाई बिचमा राखेको नि अनि।
सिमाना फेरि सोल्ठी सोल्ठी नि।
अघि त सँगै बसेको।
उहाँ चाहिँ मेरो अस्ति मेरो बिहेको लोकन्ती मेरो दिदी, उहाँ चाहिँ मेरो देवर बेहुलाको लोकन्ता, अनि यो बिचमा बस्ने चाहिँ मेरो छोरा सुपुत्रो। छोरा मोरा बोल्दैन।
ल सब्सक्राइब गर्नु होला।
हामी चाहिँ चितवनमा आएर खाना खाँदैछौँ। खाना खान आइसकेको छौँ। अनि यहाँ हाम्रो सम्धि सम्धिनी खाना खाँदै हुनुहुन्छ। यता अस्मिता, हाम्रो दुईजना चाहिँ कता टोइलेट घर आए।
ठुलो चिची खाने होइन?
म चाहिँ यता छु, म चाहिँ यता काको छ। चिची पनि खानु। खाना खाइदियो मेरो चिची चाहिँ नखानु, खालिन है, मास्क त किन्नुपर्छ है। हामी चाहिँ पोखरा आइपुगेको छौँ अहिले। अनि हाम्रो चाहिँ गाडी चार्ज हुँदैछ। हामी चाहिँ इभी गाडीमा आएको नि त, त्यही भएर बाटोमा घरिघरि चार्ज गरिराख्नु पर्दो रहेछ।
हामी चाहिँ थाकेर त्यो मरेको स्याल जस्तै भएको छौँ।
अनि त्यही भएर हामी मास्क पनि बोकेनौँ।
गाडी
कति टाइम लाग्छ होला है?
5 घन्टा।
अब हामी फेरि खाजा खाने हो।
4 घन्टा लाग्छ कता छ?
अब खाजा त छैन।
तिमी फेरि सुत्नु गएको पछाडि? ल सुत, तिमीलाई धेरै धेरै बधाई छ सुतेकोमा।
Thank you very much. Thank you so much.
ल अब हामी बेनीतिर लाग्दैछौँ पोखराबाट। हाम्रो गाडी चाहिँ 100% हुन लागेको छ, 90 भइसकेछ। सुन्ने भन्दै हुन्छ हाम्रो सम्झेजी हिन्दी गीतै रहेनछ नि त सब कोहीसँग।
यो नबजाने नेपाली शुद्ध नेपाली ए हामी शुद्ध नेपाली
हाम्रो सम्झीलाई त हिन्दी मनपर्छ क्या फेरि। सम्झीलाई चाहिँ फेरि हिन्दी मनपर्छ, तिमीहरूलाई चाहिँ नेपाली शुद्ध होइन?
हामी शुद्ध नेपाली परिवार एकदम नेपाली, नेपाली प्रेमी।
नेपाली मात्रै, हिन्दी त्यो के अरे त्यो कुनै पनि चल्दैन, इङ्ग्लिस।
चल्दैन एकदम नेपाली।
ल ठिक छ। हाम्रो चाहिँ फेडा पनि खतरा छ है। अहिले चाहिँ हामी कहाँ आएको अरे?
बेनी आइपुग्यो हामी।
बेनी। अनि कुन जिल्ला? धौलागिरी जिल्ला, गण्डकी।
होइन, बागलुङ जिल्ला, धौलागिरी अञ्चल, गण्डकी प्रदेश।
बागलुङ होइन, बागलुङ होइन रे, धौलागिरी के भन्नु
होइन, बागमती जिल्ला, ए के अरे बागलुङ जिल्ला हो।
खै मैले त यो कुरा बुझिनँ है।
के भयो हाम्रो
अब गएर म होटेलवालालाई सोध्छु मजाले।
होटेलको के भयो हाम्रो
होटेल यहाँ मिलेन, अर्कै खोज्नु जाँदै होला।
ए
अब फेरि हामी यहाँ बस्न आएको, अलिक मिलेन होटलमा।
मैले दुईवटा कोठा भनेको छ नि त,
फेरि अहिले अब हामी अर्को होटेल पुगेपछि भेटौँला। मेरो चाहिँ खतरा छ यो चिसो भएर।
एउटा कोठा यता यताको त पैसै तिर्नु पऱ्यो।
सुदीप कहाँ बसेको त?
कहाँ गएको तिमी? यहाँ आऊ।
हजुर,
कता हिँडेको तिमी यस्तो यो लगेज सकेज बोकेर?
अब हामी बेनी पुगेर अब हामी बस्न लाग्छौँ आजको लागि।
होटल शालिग्राममा हो, होटल शालिग्राममा जाँदैछौँ बस्नलाई।
अब भोलि हामी बिहानै बिहानै 4 बजी उठेर मुक्तिनाथतिर लाग्छौँ।
ल
लाग्दैछौँ।
ए 4 बजी लाग्छ भने क्या। यता सम्झिनु नि यता हुनुहुन्छ।
बाई बाई।
हाम्रो बसाइ कहाँ हो? यसो होटलको नाम देखाइदिनु।
खोइ होटलको नाम चाहिँ शालिग्राम रे, शालिग्राम बेनी है। गोर्खा स्ट्रङ पनि बोकिराख्नु भएको रहेछ। ल आउनुहोस् है, आउनुहोस् सबैजना।
फेरि यसलाई चाहिँ लाइफै
आज पिनट पनि ल्याउनै बिर्सेछ।
हो साँच्चै बिर्सेको हो।
मैले 2 प्लेट चिकन, ससेज 2 होइन 6वटा, त्यहाँबाट फिङ्गर चिप्स 2टा भनेको है, त्यति मात्रै।
छवटा।
एउटा त खानु परेन,
त्यसो गरौँ, दुईजना मात्रै त्यसो गरौँ।
के थप्नु है। तिमीलाई खाने भाउ
मलाई हेर्नु।
यो चाहिँ तातो पानी, यो चाहिँ चिसो पानी।
यो खिचा आएको नि फेरि भरे गरौँ है। ए छोरो त के डेन्जर रहेछ नि त, भरे गरौँ भन्छ।
होइन, सम्धि खाँदैन, त्यो नदिनु। अब भयो त्यति नै, खाँदैन।
अनि एक गिलास त खाओस् न थकाइ लागेर।
होइन दिदी खाँदैन, अहिले भोलि खायो भने थपिँदा हुन्छ। खाँदैन,
भोलि यति नै खाऊ ल।
अहिले कपमा छोडिरहेको छ।
सुदीपलाई त मगाएन नि त एउटा जुस त।
सम्झिँदा दिनु न।
होइन ठिक छ सम्धि, म खाँदैछु। यो त अप्ठ्यारो
सम्झ्यो।
हाम्रो चाहिँ यहाँ बेनीमा चिया पानी कार्यक्रम हुँदैछ। यहाँनिर चाहिँ हाम्रो सम्धि हुनुहुन्छ, त्यहाँ छोरा, यता सुदीप होइन। अनि यता हाम्रो अस्मिता चाहिँ फोटो अपलोड गर्नु सुरु छ। अनि म चाहिँ यता छु, अनि सम्धिनी चाहिँ यता हुनुहुन्छ। हामी चाहिँ यहाँ बेनीमा चाहिँ चिया पानी गरिरहेछौँ।
मेरो बाउको नाम त।
बाबुको नाम बिर्सेँ।
चाबु नलाउनु ठुलो।
हेलो साथीहरू, हामी चाहिँ म्याग्दी आएर खाना खाएर अब चाहिँ सुत्न लाग्छौँ। भोलि चाहिँ हामी मुक्तिनाथ तातो पानी जान्छौँ, त्यसपछि मात्रै मुक्तिनाथ जान्छौँ। फेरि पनि हाम्रो अर्को भिडियो हेरिदिनु होला। Bye bye, see you next video.